नमस्कार। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय सभामुखज्यू, यस कार्यक्रममा उपस्थित नगरपिता उपप्रमुखज्यू, तातोपानी गाउँपालिकाका अध्यक्षज्यू, मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत मेरा अनन्य मित्र किरण कुमार श्रेष्ठ र यस कार्यक्रममा उपस्थित आमन्त्रित अतिथि, वक्ता, कार्यक्रम सञ्चालक, कवि, गजलकार, सुरक्षा निकायका प्रतिनिधि, आमन्त्रित सदस्यहरू, सबै जनसमुदाय। कर्णाली प्रदेश साबिकको कर्णाली अञ्चल र सङ्घीय संरचनाको कर्णाली प्रदेश बनिसकेपछि सङ्घीयता कार्यान्वयनको सिलसिलामा उच्च अधिकारीहरूको प्रदेश सरकारहरूमा पदस्थापन हुने सिलसिलामा 2076 वैशाखमा मेरो पदस्थापना कर्णाली प्रदेश सरकारको प्रमुख सचिवको रूपमा वीरेन्द्रनगरमा भयो। त्योभन्दा पहिला कर्णालीका विभिन्न भागहरूमा छोटो समयको लागि आउने जाने भइरहेको थियो। बस्ने गरी म आएँ र आएपछि मैले डोल्पा बाहेक सबै जिल्लाहरूमा, धेरै गाउँपालिकाहरूमा विभिन्न कामको सिलसिलामा, योजना कार्यान्वयन अनुगमनको सिलसिलामा त्यहाँका जनप्रतिनिधिहरू, जनसमुदाय, आम जनसमुदाय, बजार, उद्योग वाणिज्य सङ्घ सबैका कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी भएँ। विभिन्न जिल्लाहरूमा प्रदेश सरकारको कार्यक्रममा, स्थानीय सरकारको कार्यक्रममा र सङ्घीय सरकारको कार्यक्रमहरूमा पनि सहभागी हुँदाखेरि आमसभाहरू हुने, छलफलहरू हुने, मञ्चबाट विभिन्न आश्वासनहरू, भाषणहरू चाहिँ हुने, तर एक आपसमा विषयवस्तुको समाधानको लागि सामाजिक संवादको परम्परा नभएको जस्तो मलाई महसुस भयो। त्यस पछाडि सामाजिक संवादको स्वस्थ परम्परा कसरी सुरु गर्ने भनेर सुर्खेतमा कार्यरत युवा साथीहरू जो अनेक अनेक सङ्गठनहरूमा, संस्थाहरूमा आबद्ध हुनुहुन्छ, उहाँहरूसँग बसेर मैले छलफल गरेँ र लामो छलफलबाट हामी एउटा सामाजिक संवादको एउटा स्थायी श्रृङ्खला सुरु गरौँ भन्ने विषयमा सहमति भयो र 2076 साल फागुनदेखि हामी हरेक वर्ष फागुनमा यो संवाद गरिरहेका छौँ र यसमा हामीलाई विभिन्न सङ्घ संस्था, व्यक्ति, निकाय, प्रदेश सरकार, प्रदेश सभा, स्थानीय तहहरू, अनेकन स्थानीय तहहरू, यहाँको जनसमुदाय सबैबाट सहयोग प्राप्त भएको छ। म कर्णाली उत्सवको आयोजनामा खटिरहने सबै साथीहरूलाई धन्यवाद भन्दै नेपाली भाषाको उद्गम स्थल, मौलिक कला, संस्कृति र लोक साहित्यको ऐतिहासिक विरासत बोकेको कर्णाली इतिहासदेखि वर्तमानसम्म काठमाडौँमा भूगोलको मात्रा नभएर विकासको दूरीमा समेत टाढा किन रह्यो भन्ने विषयमा पछिल्ला हाम्रा छलफलहरू केन्द्रित भए। यो वर्ष पनि हाम्रा ती विषयहरू छन्। यो वर्ष पनि विकासको बाटोमा कर्णाली किन पछि परिरहेको छ भन्ने संवादको श्रृङ्खला छ। राज्यमा कर्णालीका लागि भनेर धेरै नीतिहरू हिजो पनि निर्माण भए, अहिले पनि भइरहेका छन्। प्रदेश सभामा कर्णालीको विकासको लागि अहिले पनि छलफल भइरहेको छ। प्रदेश सरकारले कर्णाली विकासको लागि योजनाहरू ल्याइरहेको छ, तर कार्यान्वयनमा हामीलाई कठिनाई भइरहेको छ। हामीले तयार गरेका योजनाहरू स्थानीय तहमा जनसमुदायमा पुग्दाखेरि त्यो कार्यान्वयन हुन सकेका छैनन् र कर्णाली समृद्धिको सपना बुनिरहँदा अझै पनि युग बितिसक्यो, समृद्ध बन्न सकेको छैन। अन्य प्रदेशको तुलनामा अझै पनि पछि छ। विकासका अनेक सूचकहरूमा अझै पनि पछि छ। समाजका विभिन्न क्रियाकलापहरूमा अन्य प्रदेशको तुलनामा अत्यन्त पछि छ। सामाजिक विभेदका श्रृङ्खलाहरू कर्णालीमा अनन्त छन्। त्यसलाई कसरी हटाउन सकिन्छ भनेर हामीले कर्णाली उत्सवका विभिन्न श्रृङ्खलाहरू, तीनवटै श्रृङ्खलाहरूमा सघन छलफल गर्यौं र हामीले छलफलमा उठाएका मुद्दाहरू लिएर हामी प्रदेश सरकारमा, प्रदेश सभामा र नगरपालिकाहरूमा गयौं र उहाँहरूले ती विषयहरूलाई हटाउने, ती विषयहरूलाई सामाजिक कुरीतिहरू हटाउनका लागि आफ्ना क्रियाकलापहरू तयार गर्नुभयो। त्यो हामीले एउटा हाम्रो संवादको श्रृङ्खलाको सफलताको कडीको रूपमा लिएका छौँ। प्रदेश स्थापनामा पनि कर्णालीले आफैमा सङ्घर्ष गर्यो। सङ्घर्ष गरेर प्राप्त भएको प्रदेश हो यो नेपालको सङ्घीय संरचनामा र प्रदेशको नामाकरण, राजधानी निर्धारण अझै पनि प्रदेशहरूले गर्न सकेका छैनन्। यसले सबैभन्दा पहिला गरेको हो। त्यसैले काम गर्न त्यस्तो ढिलो पनि होइन, तर कर्णालीमा धेरै कुराहरू ढिलो भइरहेको हुनाले गर्दा कर्णालीमा नजिकबाट बसेका, कर्णालीलाई नजिकबाट बुझेका, कर्णालीलाई माया गर्ने, कर्णालीमा यहाँ बसेर बाहिर गएका र कर्णालीमा आइरहेका सबै मानिसहरूको एउटा संवादको श्रृङ्खला सुरु गरियो। सार्वजनिक सेवाका अधिकारीहरू जिल्लाको संरचनामा साबिकमा आउँदाखेरि केही लामो समय बसे पनि प्रदेशको संरचनामा बस्दा धेरै समय बस्न सकिरहनु भएको छैन। त्यसकारणले गर्दा त्यो प्रदेशसँगको अपनत्व त्यति छैन। तर म लगभग एक वर्ष बसेँ र यहाँबाट यो संरचना, यो स्थायी सामाजिक संस्था स्थापना गरेर गएँ र म यसमा काम गरिरहेको छु अहिले पनि। यसले कर्णालीलाई निरन्तर अगाडि बढाउन, सामाजिक संवादको श्रृङ्खलाहरू अगाडि बढाउन हामीलाई सहयोग पुगिरहेको छ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रदेश सरकार, प्रदेश सभा, राजनीतिक नेतृत्वहरूले कर्णाली उत्सवका यी श्रृङ्खलाहरूलाई अत्यन्त सकारात्मक रूपमा लिनुभएको छ र यसको सञ्चालनको पृष्ठभूमिमा नेपालको विभिन्न भूभागबाट, राजधानीबाट, यो हवाई यातायातको पनि कठिनाई छ सुर्खेतमा आउनलाई, कहिले नेपालगञ्जबाट कहिले सुर्खेत सोझै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर संवाद गर्न हामीलाई महँगो पर्न गएको छ। त्यति हुँदाहुँदै पनि हामीलाई राष्ट्रिय वाणिज्य बैंक लगायत धेरै वित्तीय संस्थाहरूले, धेरै व्यावसायिक घरानाहरूले र धेरै सरकारी निकायहरूबाट सहयोग प्राप्त भएको छ। त्यसलाई पनि मैले सफलताको एउटा कडी मानेको छु। कर्णालीमा सामाजिक संवादका अतिरिक्त कर्णालीको पैकलो कथा हामीले श्रृङ्खला सुरु गरेका छौँ र सधैँ अन्य प्रकार साहित्यिक महोत्सव जस्तो यहाँ पनि साँझ कविता, गजल र गीतको कार्यक्रमहरू पनि राख्ने गरिएको छ, जसबाट दिनभरिको संवादबाट हामी कठोर संवादबाट कुनै कुराहरूको मन्थन गरिरहँदा साँझमा हामीलाई रमाइलो होस् भनेर त्यस्ता कार्यक्रमहरू पनि राखेका छौँ। यति भनेर म कर्णाली उत्सवलाई यहाँसम्म ल्याइ पुर्याउन काम गरेको आफ्नो भूमिका स्पष्ट पार्दै म यहाँ उपस्थित सबै यो सत्रका आमन्त्रित व्यक्ति, वक्ता, कवि, गजलकार, अतिथि, कार्यक्रम प्रस्तोता सबैलाई कर्णाली उत्सवको यो श्रृङ्खलामा जोडिन र आउने दिनहरूमा कर्णाली उत्सवलाई निरन्तर सञ्चालन गर्न सक्रिय सहभागी भइदिन हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।